काठमाडौँको सिनामंगल क्षेत्रमा आगलागी हुँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आन्तरिक उडान प्रभावित भएको छ। आज अपराह्न काठमाडौँको गैरीगाउँ स्थित फर्निचर काठ गोदाममा आगलागी भएको हो। आगलागीबाट निस्किएको धुवाको असर विमानस्थलसम्म फैलिएपछि तत्काल आन्तरिक र बाह्यतर्फका सबै उडान र अवतरण स्थगित गरिएको नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। आगलागीको सूचना प्राप्त हुन साथ प्रहरीको टोली परिचालन गरिएको जिल्ला प्रहरी परिसरले जनाएको छ। अहिले दमकलले आगो नियन्त्रणमा लिने प्रयास गरिरहेको छ। आगलागीबाट भएको क्षतिको विवरण प्राप्त हुन सकेको छैन। यसै विषयमा थप जानकारी दिनका निम्ति यति बेला हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ संवाददाता कृपाल गौतम। कृपालजी, काठमाडौँको सिनामंगल क्षेत्रमा आगलागी हुँदा उता त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आन्तरिक उडान पनि प्रभावित भएको छ। तपाईँ अहिले आगलागी भएको स्थल नजिक हुनुहुन्छ, के कारणले आगलागी भएको रहेछ, क्षति कति जति भएको छ, थप जानकारी दिनुहोस् न।
हजुर रूपाजी, यतिखेर चाहिँ म सिनामङ्गलमा छु र सिनामङ्गलको चाहिँ शक्तिनगर गैरीगाउँ भन्ने स्थानमा चाहिँ अहिले आगलागीको घटना घटेको हो। र आगलागीको कुरा गर्नु पर्दाखेरि चाहिँ एउटा काठ मिलमा चाहिँ सुरुमा आगो लाग्यो, त्यसपछि चाहिँ छेउमा रहेको एउटा स्कुल लोयला स्कुलमा चाहिँ बिस्तारै त्यो आगोले पक्रेर त्यहाँ चाहिँ यो प्रारम्भिक यो सूचना अनुसार चाहिँ के छ भने त्यो स्कुलमा चाहिँ साइन्स ल्याब चाहिँ नजिकै रहेको र त्यो आगोले चाहिँ साइन्स ल्याबमा भेटेर त्यहाँको केमिकलहरूलाई चाहिँ गर्दाखेरि चाहिँ अलिक आगो चाहिँ फैलिएको भन्ने चाहिँ अहिले हामीले जानकारी पाएका छौँ। यद्यपि अब यतिखेर चाहिँ जस्तो यो सिनामङ्गलमा अहिले चाहिँ प्रहरी, आर्मी लगायतका खटिरहेका छन् र अहिले दमकलले चाहिँ आगलागी आगो निभाउने प्रयास पनि जारी छ। अहिले चाहिँ जस्तो विभिन्न काठमाडौँ महानगरपालिका, यो नागरिक उड्डयन प्राधिकरण लगायतको चाहिँ एयरपोर्टको चाहिँ दमकलहरू पनि आएर चाहिँ यो आगलागी अहिले नियन्त्रण गर्ने प्रयास भइरहेको छ।
कृपालजी, तपाईँले आगलागी फैलिएर नजिकै स्कुलसम्म पुगेको बताउनुभयो।
यद्यपि जस्तो यो
स्कुल छुट्टी भइसकेको थिएन होला, विद्यार्थीहरूलाई कसरी सुरक्षित स्थानतर्फ लगियो यसबारेमा पनि बुझ्नुभयो?
हो, मैले बुझेँ। यसमा चाहिँ के रहेछ भने जस्तो स्कुलमा चाहिँ आज परीक्षा रहेछ, परीक्षा चाहिँ अघि 12 बजे नै सकिएको हुनाले चाहिँ विद्यार्थीहरू कोही पनि नरहेको र चाहिँ अब शिक्षकहरू मात्र रहेको र शिक्षकहरू पनि त्यो आगलागी अलिकति हुने बित्तिकै त्यहाँ चाहिँ निक्लिसकेको, त्यहाँभित्र चाहिँ कुनै पनि त्यस्तो मानवीय क्षति अथवा मानवहरू नरहेको भन्ने चाहिँ अहिलेसम्मको प्रारम्भिक जानकारी मैले प्राप्त गरेको छु। यसो एक्जाम भएको हुनाले चाहिँ जस्तो स्कुलमा पढ्ने विद्यार्थीहरू पनि यतिखेर चाहिँ त्यो आफ्नो स्कुल जलेको छेउछाउका विद्यार्थीहरूलाई पनि मैले त्यहाँ बुझेको थिएँ। उनीहरूको अनुसार चाहिँ आज परीक्षा भएको हुनाले हाम्रो 12 बजे नै सकियो भनेर भनिरहेका छन्। र यो आगलागी चाहिँ अघि तपाईँले जुन मलाई सोधिराख्नु भएको थियो, जस्तो यो आगलागीको चाहिँ जस्तो यो आगलागी चाहिँ एकदम ठुलो चाहिँ मुस्लो, आगोको मुस्लो पनि एकदम ठुलो भएको हुनाले चाहिँ अब सुरुमा चाहिँ जस्तो यो नियन्त्रणमा आउनको लागि दमकल पनि समयमा नआइपुगेको हुनाले चाहिँ अझै फैलिएको भन्ने पनि यहाँको सर्वसाधारणको एउटा गुनासो छ भने त्यो मुस्लोले गर्दाखेरि चाहिँ मुस्लो यति ठुलो थियो कि जस्तो छेउमा चाहिँ विमानस्थल रहेको थियो र त्यस्तो कारणले गर्दाखेरि पनि चाहिँ यो आन्तरिक जुन हवाई उडानहरू छ तिनीहरू चाहिँ प्रभावित भएको हुनसक्छ रूपाजी।
कृपालजी, तपाईँले जुन गैरीगाउँ स्थित फर्निचर काठ गोदामबाट नै आगलागी सुरु भएको भनेर बताउनुभयो, सम्बन्धित व्यक्तिसँग कुराकानी गर्न पाउनु भएको छ, के कारण आगलागी सुरु भएको हो?
रूपाजी, त्यो विषयमा चाहिँ अहिले ठ्याक्कै यहाँको स्थिति परिस्थितिले गर्दाखेरि चाहिँ अब यतिखेर सबैजना यो आगलागीमा चाहिँ यो नियन्त्रणमा केन्द्रित भएको हुनाले चाहिँ मैले ठ्याक्कै सञ्चालक अथवा त्यहाँसँग चाहिँ मैले कुरा गर्न सकेको छुइनँ र यहाँको स्थानीयले पनि कसरी लाग्यो भन्ने चाहिँ अब उनीहरूले पनि अब यो आगलागी एकदम फैलिसकेपछि ठुलो भइसकेपछि मात्र चाहिँ उनीहरूले थाहा पाएका अथवा जानकारी पाएका भन्ने खालको ले गर्दाखेरि चाहिँ अब ठ्याक्कै यो कसरी लाग्यो के लाग्यो भन्ने यस बारे चाहिँ अहिले ठ्याक्कै यो चाहिँ जानकारी हुन सकेको छैन रूपाजी।
अब ढिलै पुगे पनि अहिले दमकलले आगो नियन्त्रणको प्रयास जारी राखेको होला, थप के के गरिँदैछ, त्यहाँको अहिलेको स्थिति के छ?
तर आगलागी हजुर रूपाजी, अब अहिले यतिखेर हामीले हेऱ्यौँ भने नेपाल पुलिस, आर्मी लगायतका टोलीहरू चाहिँ खटिएका छन् भने दमकलले चाहिँ अब यतिखेर चाहिँ हामी 4-5वटा दमकलहरू चाहिँ आएका छन् र अरू पनि आउने क्रममा छन् र उनीहरूले चाहिँ आगलागीको चाहिँ नियन्त्रणको चाहिँ एकदम प्रयास गरिरहेका छन् र केही हदसम्म अघिभन्दा अहिले चाहिँ आगलागी अलिकति घटेको छ र केही नियन्त्रणमा पनि अलिकति लिएको छ र थप यो चाहिँ आगलागी अझै अब रहेको त्यो मुस्लोहरूलाई चाहिँ अथवा त्यो आगोहरूलाई चाहिँ नियन्त्रणमा अझै लिँदैछ। अघिभन्दा चाहिँ अब अहिले चाहिँ परिस्थिति अलिकति चाहिँ नियन्त्रणमा छ। रूपाजी।
हस्, जानकारीको लागि धन्यवाद। कृपाल गौतम हुनुहुन्थ्यो। आज अपराह्न काठमाडौँको गैरीगाउँ स्थित फर्निचर काठ गोदाममा आगलागी भएको थियो। आगलागीबाट निस्किएको धुवाको मुस्लोलाई धेरै ठाउँबाट देख्न सकिन्थ्यो र उक्त धुवाको असर विमानस्थलसम्म फैलिएका कारण पनि केही उडानहरू हालका लागि स्थगित गरिएको अवस्था रहेको छ र सँगै रहेको स्कुलसम्म पनि आगो फैलिएको थियो। यद्यपि अहिलेसम्म मानवीय क्षति भएको छैन र त्यो भन्दै गर्दाखेरि भौतिक क्षति पनि कति भयो भनेर एकिन विवरण भने प्राप्त हुन सकेको छैन।